जेठ १५ गते राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस। निरङ्कुश एकात्मक राजतन्त्रको विविध अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र नेपाली जनताको लामो र कठोर सङ्घर्षको मूर्तरूप भएको बताएकी छन्। गणतन्त्र दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उनले गणतन्त्रलाई ऐतिहासिक राजनीतिक उपलब्धिका रूपमा उल्लेख गरेकी हुन्। भण्डारीले गणतान्त्रिक मूल्य, मान्यता र आदर्शहरूलाई सदैव कायम राख्न सबैले आआफ्नो स्थानबाट सक्रिय भूमिका निर्वाह गर्न आह्वान गरेकी छन्। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक आयात कर लगाउने निर्णय रोकिदिएको छ। विदेशबाट अमेरिका आउने सामानमा व्यापक आयात कर लगाउने डोनाल्ड ट्रम्पको आर्थिक नीतिको एक प्रमुख अंश हो। अमेरिकाको अन्तर्राष्ट्रिय व्यापार अदालतले ट्रम्पले जारी गरेको आपतकालीन कानुनले राष्ट्रपतिलाई हरेक देशमा एकतर्फी रूपमा ट्यारिफ लगाउने अधिकार नदिने आदेश जारी गरेको बीबीसीले जनाएको छ। सरकारले वृद्ध भत्ता पाउने उमेर बढाउने तयारी गरेको छ। बिहिबार सार्वजनिक हुने बजेट मार्फत यस्तो उमेर 70 वर्ष कायम गर्ने तयारी अर्थ मन्त्रालयको छ। अहिले 68 वर्ष पूरा भएका लाभग्राहीले मासिक 4000 रुपैयाँको दरले वृद्ध भत्ता पाउँदै आएका छन्। यो उमेर बढाएर 70 वर्ष पुर्याउँदा अहिले पाइरहेका लाभग्राहीको सेवा भने काटिने छैन। अर्थ मन्त्रालय स्रोत अनुसार नयाँ प्रावधान अनुसार 1 साउन 2082 देखि 70 वर्ष पुग्ने लाभग्राहीले मात्र नयाँ वृद्ध भत्ता पाउनेछन्। यसअघि नै 68 वर्ष पूरा भई वृद्ध भत्ता पाइरहेकाहरूको रकम भने काटिने छैन। सरकारी अधिकारीहरूले काठमाडौँको डुबानको समस्याको दीर्घकालीन समाधानका लागि चोबारमा सुरुङ खन्नुपर्ने आवश्यकता देखेका छन्। चोबार गल्छी काठमाडौँ उपत्यकाका खोला नाला निकास हुने एकमात्र ठाउँ हो। त्यहाँको ढुङ्गा हटाएर तत्कालका लागि पानी बाहिर पठाए पनि दीर्घकालीन समस्याको समाधानका लागि भने सुरुङ खनेर बाढी निकासको प्रबन्ध मिलाउने विषयमा दुई सरकारी निकायका अधिकारीहरूबीच छलफल चलिरहेको छ। पोहोर साल जस्तो डुबान यसपालि नहोस् भनेर वर्षा सुरु हुनु अगावै चोबार गल्छीमा रहेको ढुङ्गा नेपाली सेना सहयोगमा हटाउने निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बुधबारको बैठकले जनाएको छ।